दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङलाई मुस्ताङबाट, हिमाल पारीको देशबाट भेट्न आइसक्नु भएको छ। यहाँ मेयर हर्क साम्पाङलाई यतिखेर साँझ परेको छ र पनि यो मुस्ताङ हिमाल पारीको गाउँबाट मेयर हर्क साम्पाङलाई भेट्न आइसक्नु भएको छ। यो ठुलो बसमा हामी देख्न सक्छौँ कि दर्शकवृन्द, यतिखेर हामी देखिरहेका छौँ हिमाल पारीको देशबाट, हिमाल पारीको गाउँबाट मेयर हर्क साम्पाङलाई भेट्नको लागि मुस्ताङबाट आइसक्नु भएको छ। यहाँ
हजुर, म मुस्ताङ जोमसोमदेखि श्रीनाथ।
कहाँदेखि आउनुभयो? जोमसोम। अह, के को लागि आउनुभयो हजुर?
हामी पालिकाबाट हो, घरजङ गाउँपालिकाबाट।
अह,
भ्रमणमा असल अभ्यास आदान प्रदान र सबै चिज सिक्ने, विभिन्न पालिकाहरू पसेर मेयरहरूसँग भेटेर यहाँको राम्रो कुराहरू सिक्ने भनेर चाहिँ हामी भ्रमण।
हजुर। अह अह,
अनि हाम्रो पालिका चाहिँ पर्यटक एरिया हो मुस्ताङ चाहिँ, त्यो एउटा पर्यटक प्रमोटको लागि पनि।
हो, अह, के हुनुहुन्छ हजुर पालिकामा तपाईँ?
म पालिका अध्यक्ष हो।
ए, पालिका अध्यक्ष हुनुहुन्छ।
हजुर।
ओहो, अध्यक्षज्यू कहाँ कहाँ घुमेर आज धरान कहाँ कहाँ घुम्नुभयो?
अब अहिले धरान चाहिँ हामी छेउमै अलि अभाव भयो, अलिकति अघि त्यहाँ बुढा सुब्बा गयो, अनि पिन्टेश्वरमा गएर अनि अलि दक्षिणकाली के अरे द्वन्द्वकाली चाहिँ अलिक जान भ्याएन।
अह, भ्याएन।
हजुर,
अनि माथि श्रम संस्कृति पार्कतिर घुम्न जानु भएन?
भएन त्यो हामी हुन्छ भने भोलि फर्किने बेला फेरि एकचोटि पस्ने विचार गरेको छ हामी।
आहा, यहाँ सायद मेयर हर्क साम्पाङलाई पनि भेट्ने चाहना होला तपाईँहरूको, होइन?
हजुर, त्यही भनेर नै यहाँ आएको हामी चाहिँ। उहाँ चिया पिउने ठाउँ हो भने के गर्नु।
अब आउँदै हुनुहुन्छ होला, भेट्नुहुन्छ।
हजुर हजुर
कस्तो लाग्छ हजुर? तपाईँहरू त हिमाल पारीको गाउँबाट आउनु भएको छ होइन?
हजुर।
मेयर हर्क साम्पाङको यो सामाजिक सञ्जालमा हेरिराख्नु भएको होला।
त्यो त हामी अपडेट छौँ त्यसमा।
आहा, हजुर।
त्यही हेरेर नै उहाँले श्रम कसरी गर्नुपर्छ, श्रमलाई अब युवाहरूलाई काम गर्न लाज मान्नुहुन्न भन्ने कुरा ठुलो सन्देश लगेको छ। किनकि आफ्नै देशमा आफैले के गर्न सकिन्छ भनेर हामी पनि हाम्रो पालिका जनप्रतिनिधि कर्मचारीहरू पनि उहाँबाट केही सिकौँ भनेर यहाँसम्म आइरहेको छ हामी।
हा।
यहाँ मेरो साथी बोल्नु एकछिन। सम्पूर्ण मिडियामा हजुरको शुभ नाम?
धन्यवाद भाइ। मेरो नाम जमुना थकाली।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी चाहिँ नि हिमाल पारीको जिल्ला मुस्ताङको गरबजोङ गाउँपालिकाबाट आएको हौँ, जमसुम।
धरान उपमहानगरपालिकामा चाहिँ किन आउनुभयो हजुरहरू यत्रो जम्बु टोली सहित?
हामीलाई चाहिँ यहाँ को मेयरज्यूले गर्नुभएको काम एकदम राम्रो लाग्यो होइन।
हजुर।
त्यही कारणले गर्दा चाहिँ नि यहाँको असल अभ्यासहरू चाहिँ आदान प्रदान गरौँ भनेर चाहिँ हामी उहाँलाई भेट्न भनेर आएको। उहाँलाई कुर्न दिनभरि हामी जस्तै लागिरहेको छ होइन।
हजुर।
त्यही भएर हामी चाहिँ उहाँलाई हिमाल पारीको जिल्लाबाट उहाँलाई भेट्न
कतिजना टोली आउनु भएको छ? टुरिस्ट बसमा आउनु भएको रहेछ?
होइन, सबै हामी सल्लाह हुन्छ, सल्लाहकारै छ।
होइन। हामीले चाहिँ नि यो मुस्ताङबाट ल्याएको होइन, यो चाहिँ पोखराबाट ल्याएको हो।
हजुर
अनि हामी चाहिँ नि 33जनाको ग्रुप छौँ।
हजुर।
मेयर, उपमेयर लगायत कर्मचारी र जनप्रतिनिधिहरू आएका छौँ।
तपाईँहरू कुन कुन पार्टीबाट हुनुहुन्छ मेयर उपमेयरज्यूहरू?
हामी चाहिँ नेपाली कङ्ग्रेसबाट छौँ।
हजुर।
मेयर पनि नेपाली कङ्ग्रेस र उपमेयर पनि नेपाली कङ्ग्रेस र कार्यपालिका सदस्य चाहिँ मिक्समा छौँ हामी।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू कस्तो खालको लिडर हो तपाईँहरूको विचारमा?
उहाँ चाहिँ एकदम राम्रो खालको लिडर हो जस्तो लाग्छ होइन। उहाँको काम गर्ने शैलीहरू एकदम राम्रो छ। उहाँ एकदम सिम्पल खालकी मान्छे होइन। उहाँले गरेको कामहरू चाहिँ हामीलाई एकदम राम्रो लाग्छ। हामीले यसरी मिडियाबाट देख्ने गरेका थियौँ, त्यही भएर हामीले चाहिँ नि उहीँ मुस्ताङबाट नै उहाँलाई भेट्ने भनेर आएका थियौँ होइन।
हजुर।
अनि उहाँ चाहिँ एकदम राम्रो लाग्छ हामीलाई चाहिँ।
धरानमा त सायद तपाईँहरू पहिलोचोटि होला यदि।
हजुर, हो,
धरानको विकास कस्तो लाग्यो तपाईँहरूलाई?
धरान एकदम राम्रो लाग्यो। जो कि हामी पोखराबाट आइरहँदा हिजो हामी ढल्केबरमा बसिरहेका थियौँ होइन। त्यसपछि हामी जनकपुर गयौँ। अनि त्यहाँ चाहिँ एकदम हामीले फोहोर देखेका थियौँ। जबकि यो धरानमा पस्दा चाहिँ हामीलाई एकदम खुसी लाग्यो, एकदम वाउ लाग्यो। किनभने एकदम सरसफाइदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ राम्रो रहेछ र यहाँको मानिसहरू पनि एकदम राम्रो रहेछ होइन। बोलीचाली राम्रो, राम्ररी बोल्ने, हाँसेर बोल्ने, सबैसँग बोल्ने होइन, एकदम राम्रोसँग स्वागत गर्ने, एकदम खुसी लाग्यो। एउटा कुरा के छ भने मेयरसँग भेट हुन्न कि भन्ने पीडा मात्रै छ हामी।
हजुर, तपाईँहरू धरान बजार सबै घुमिसक्नुभयो?
हामी धरान बजार सबै त घुमेका छैनौँ, बुढा सुब्बा गयौँ, बुढा सुब्बामा गएर अब त्यहाँ धागो सागो बाँधेर आयौँ। त्यहाँ धागो बाँध्नुपर्छ अरे हजुरहरूको चलन। अनि त्यस पछाडि अब यही बजार अलिअलि घुमेका छौँ हामी, फेरि फर्केर इटहरी जान्छौँ, इलामतिर जाने
हजुर। धरानमा अहिले श्रमदानबाट यस्तो चर्चित पार्क बनेको छ, श्रम संस्कृति पार्क, त्यहाँभित्र धेरै पार्कहरू छ, त्यहाँ जानु भएन तपाईँ हजुरहरू?
हामी। अब त्यस्तै भयो, अलि ढिला पनि भयो। अब एक त मेयरज्यूलाई भेट्ने भन्ने चक्करमा हामी यता यता कतिपटक आइसक्यौँ। उहाँ सरलाई पनि थाहा छ, एकजना भाइले हामीलाई मिलाइदिन्छु भनेर जानुभएको थियो।
हजुर।
हामी उहाँको त्यहाँ के पार्क रे हजुरहरूको त्यो माथि पार्क, ए
श्रम संस्कृति पार्क अहिले धरानको सन्दर्भमा हेर्ने भने ग्लोबलमा नम्बर 1 मा छ, त्यस्तो चर्चित ठाउँ हो त्यो।
त्यही त, हजुर हजुर। हामी चाहिँ नि यो अब एउटा पर्यटन प्रवर्धनको लागि पनि हो होइन। अब त्यो हिमाल पारीको जिल्ला पर्यटनको अलिकति त्यहाँ आऊ जाऊ त गर्ने गर्छन् होइन, विदेशी पर्यटन लगायत आन्तरिक पर्यटनहरू पनि आउने गर्छन्।
हजुर
त्यही पर्यटन प्रवर्धनको लागि धरान एउटा यस्तो ठाउँ हो कि भनेर चाहिँ हामी यसरी आएका थियौँ। अब यहाँ अलिकति टाइम नमिलेर अब उहाँको त्यो एउटा पार्क चाहिँ हामीले घुम्न भ्याएनौँ होइन, तर यहाँ मेन सहर चाहिँ हामीले घुम्यौँ, अब एकदम राम्रो लाग्यो।
हजुर
अब उहाँसँग भेटेर चाहिँ नि हाम्रो असल अभ्यास र उहाँहरूको असल अभ्यास आदान प्रदान, अब जस्तो यहाँ देखियौँ मात्रै होइन, उहाँसँग भेटेर चाहिँ नि हामीलाई कुरा गर्न एकदम इच्छुक भइरहेको छ।
हजुर।
सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो होइन, मेयर हर्क साम्पाङलाई आज भेट्ने इच्छा जागेर आउनुभयो, तर भेट भएको छैन अहिलेसम्म, दिनभरि कुरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, दिनभरि कुरेको जस्तै हो। हामीले बिहानदेखि उहाँलाई फोन गरेका थियौँ होइन, अनि फोन गर्दा चाहिँ नि उहाँले आज चाहिँ छुट्टीको दिन र यो यही अर्ग्यानिक यो ग्रिन टी होटेलमा हर्क साम्पाङले कहाँ चिया पिउँछ भनेर सोधेपछि जसले पनि देखाइदिन्छ भनेर उहाँले भन्नुभएपछि हामी चाहिँ उहाँलाई यसरी भेट्न आएका थियौँ।
हो हो हो।
तर उहाँलाई भेट्न नपाउँदा चाहिँ दुःख लागेको छ। अब कसरी हुन्छ, भेट चाहिँ गराइदिनु पर्यो हजुरहरूको मार्फत भए पनि, अब जसको मार्फत यस्तो हिमाल पहाडी जिल्लाबाट आइरहेका छौँ कि हामी उहाँलाई भेट्ने भनेर। त्यति नजिक त होइन नि त, हामी त अब कहाँ हिमालको मान्छेहरू यसरी आइरहेको छौँ।
यो मेयर हर्क साम्पाङलाई भेटौँ भेटौँ लाग्नुको कारण चाहिँ के होला हजुर उपाध्यक्षज्यू?
त्यही त नि, उहाँ एकदम उहाँको एकदम राम्रो क्या, उहाँ एकदम सिम्पल खालको मान्छे होइन, उहाँलाई त्यस्तो केही नचाहिने, अब आफै एउटा श्रमिकको नेतृत्व गरेर होइन यो धरानलाई चाहिँ नि एउटा यस्तो फड्को मार्छु होइन, धरानको विकासलाई चाहिँ यस्तो टेवा पुऱ्याउँछु भनेर आउनु भएको उहाँ होइन।
हजुर
उहाँको हरेक कुराहरू मनपर्छ, उहाँ एकदम सिम्पल खालको मान्छे पनि होइन। अनि हामीले यहाँ कुरा अघि सोधिरहेका थियौँ, एउटा अटो रिक्सामा आएको थियौँ, उहाँले पनि त्यही भन्दै थियो, हर्क साम्पाङ चाहिँ एउटा झोला ठकठक बोकेर आफै फ्याटफ्याट हिँड्छ। अब हामीलाई चाहिँ अब त्यो टाढाबाट आउनु हामीले गाडीको त युज त गर्नु नै पर्छ नै होइन, तर उहाँले गरेको कार्यहरू चाहिँ सबै कुरा राम्रो छ।
हो हो,
हजुर,
हुन्छ, हस् हस् हस्।
धन्यवाद।
को लागेको छ धरान?
अनि अहिले चाहिँ धेरै सफा धरान पाएको छु। अब सबभन्दा चाहिँ तपाईँको पस्ने बेलामा नि अब बिचमा फुल भएर यस्तो आउँदा ओहो भन्ने चाहिँ लाग्दो रहेछ। अनि त्यसपछि अलि अब बजारहरू घुम्दाखेरि जति भित्रभित्र गयो त्यति सफा रहेछ त्यो भन्दाखेरि।
हजुर, त्यो रोड साइडको डिभाइडर हो त्यो, फुल रोपेको पनि देख्नुभयो हजुरहरूले?
हजुर। अनि यो पोलहरूमा चाहिँ गमलाहरू राख्ने अनि राम्रो देखिँदो रहेछ त्यो धरान, पहिलाभन्दा धेरै फरक भएको छ।
हजुर। आज दिनैभरि धरान बजार सिटी घुम्नुभयो होइन तपाईँहरूको जम्मो टोली?
घुमेँ हामी दिनैभरि भनौँ न, अब हामी त बुढा सोफा गएँ, पिण्डेश्वर गएँ, कोही अब त्यसै घुम्दै अब बजार हामीलाई त अझ बजारै नै अब कसरी चाहिँ मठ मन्दिर त पनि पर्यटकको लागि हो, अझ उहाँले गरेको के के गर्नुभएछ भनेर चाहिँ बजार पनि अब हेरौँ त्यसै।
हजुर हजुर। भोलि तपाईँहरू बस्नुहुन्छ कि बस्नुहुन्न?
हामी आज हामी चाहिँ इटहरी बस्न जान्छौँ।
आजै फर्किनुहुन्छ यहाँबाट तपाईँहरू?
इटहरी हामी टाइम मिल्यो भने हामी चाहिँ एकदम टाढाबाट आएको, समय थोरै छ हामीसँग, यहीँबाट पुग्नै 3 दिन लाग्छ हामीलाई गाडीमा गयो भने।
हजुर। मेयर साहब, अहिले धरानमा यस्तो पार्क बनेको छ कि श्रम संस्कृति पार्क, त्यहाँ भित्र धेरै विभिन्न खालको पार्कहरू छ, त्यो श्रमदानबाटै बनेको।
हजुर,
त्यहाँ पर्यटकहरू अहिले हजारौँ हजारौँ दिनमै आउँछ, तर त्यहाँ चाहिँ तपाईँहरूले छुटाउनु भएछ नि श्रम संस्कृति पार्क।
त्यो अलिकति ज्ञान भएन। अब हामी त्यसम्म आएर चाहिँ हामी फेरि अझै बस्छौँ त्यति अब इटहरीबाट त्यति टाढा होइन रहेछ।
हजुर।
हामी फर्किँदाखेरि त अब ढिलै फर्के पनि राति भएन आफ्नो घर जानलाई त फर्किन सकिन्छ, त्यो पनि जे होस् हामी पस्ने प्रयासमा छौँ।
तपाईँ त हिमाल पारीको हुन्छ नि ठाउँको अब मेयर साहब हुनुहुन्छ, हिमाल पारीको जिल्लाको होइन, धराने जनताहरूलाई सल्लाह सुझाव प्रतिक्रिया केही छ हजुरको तर्फबाट?
हजुर, होइन अब प्रतिक्रिया भन्दा चाहिँ धरानको जनताहरूले अब मेरो हर्क साम्पाङलाई श्रमको लागि सहयोग गरेको देखेर उहाँहरूलाई चाहिँ म पनि आफ्नो पालिका र मेरो तर्फ नै उहाँहरूलाई धन्यवाद दिन्छु क्या, किनकि उहाँले सपोर्ट गरेको अघि पनि देखेँ मैले त्यहाँ खनिराखेको ठाउँहरू ठाउँ ठाउँमा अब कुर्सीहरू राख्न लागेकोहरू पनि देखेँ।
हजुर
त्यो किसिमको चाहिँ हामी अब युवाहरूलाई चाहिँ कस्तो भने अब श्रमतिर चाहिँ गर्न लाज मान्नु भने हामी विदेश गएर जे पनि गर्छौँ, आफ्नो देशमा चाहिँ नगर्ने के, आफ्नै देशमा गऱ्यो भने चाहिँ हुन्छ भनेर त्यो हुन्छ।
हजुर। तपाईँहरूको नगरपालिका हुँदी चाहिँ श्रमदान गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूको
हामी श्रमदान चाहिँ कस्तो छ भने हामी चाहिँ अब पपुलेसन थोरै भएको ठाउँ, हामी चाहिँ अब आज चाहिँ अब सानो सानो खोलाहरू हुन्छ, गण्डकी हिउँदोमा अलिक कम आउँछ, त्यता खोलामा पुल राखौँ भनेर घोगा हाल्छ क्या हाम्रो चाहिँ मुखिया प्रथाहरू हुन्छ।
हजुर,
ए घोगा हालेर ल सबै जम्मा हुने पुल हाल्न जाने भन्छ। आज नहर सफा गर्ने भन्छ, अनि त्यो सबै बोलाएपछि एकैचोटि आउँछ। अनि सरसफाइ त आमा समूहहरूले गर्छ प्रायः जसो चाहिँ, यहाँ पनि त्यही हुन्छ प्रायः जसो।
तपाईँले अघि कार्यक्रमको सुरुमै बालेन शाहलाई पनि भेटिसके भन्नु भएन?
बालेनजी अब मुक्तिनाथ आउनुभएको थियो, त्यो बेला चाहिँ बालेनजीलाई हामीले रिक्वेस्ट गरेको थियो एकचोटि अब पस्नुहोस् हाम्रो पालेकोमा भनेर, उहाँ हाम्रो पालेकोमा पाल्नुभयो।
हजुर, बालेन शाह र हर्क साम्पाङलाई तपाईँले हुन्छ नि अब कम्पेयर गरेर हेर्दाखेरि कस्तो नेताहरू हो उहाँहरू, देशको युवा नेताहरूमा?
अब हामीले हेर्नु कि अब नेता भन्दा राजनेता भनौँ न उहाँहरूलाई, अब किनभने चाहिँ नेताले कस्तो भने अब भोटको लागि राजनीति गर्ने हुन्छ, कार्यकर्ता रिसाउँछ कि ऊ रिसाउँछ कि भन्ने हुन्छ।
राजनेता। हजुर,
अब राजनेताहरूले आफूले गर्न खोजेको काम उहाँले अब यहाँ पानी गर्छु भन्यो, पानीमा अघि बढिरहेको छु भइरहेछ। बालेले म काठमाडौँ सफा राख्छु, संस्कृति जोगाउँछु भने चाहिँ जनताहरूले पनि सपोर्ट गरिरहेको छ, त्यही हो क्या उनीहरूलाई चाहिँ।
मेयर साहब पार्टीमा त पार्टीबाट मेयर उपमेयर अध्यक्ष जित्दा त एकदमै थ्रेट आउँछ अरे, तपाईँले पार्टीबाटको मेयर भएर पनि धरान र बालेन शाहलाई चाहिँ होइन, हर्क साम्पाङज्यू र बालेन शाहलाई चाहिँ राजनेता भनिदिनु भयो, तपाईँहरूलाई दबाब आउँदैन पार्टीबाट?
होइन, दबाब आउँदैन भन्दैन, हामी पनि अब बन्नु खोज्ने त्यही हो भने राम्रो काम गर्ने हो, पार्टी भन्दा नि माथि उठेर त्यो देश र जनताको लागि गर्ने हो। हामीले चाहिँ अब भोटको राजनीति गर्नु भएन, त्यही हो। मलाई त्यो लाग्छ, मेरो आफ्नो चाहिँ व्यक्तिगत, मेरो व्यक्तिगत त्यो चाहिँ।
अन्तिममा कार्यक्रमको अन्तिममा जाँदा जाँदै मुस्ताङको मेयर साहब हुनुहुन्छ, धरानको मेयर साहबलाई भेट्न आउनु भएको छ, 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब हामी चाहिँ के भन्न चाहन्छौँ चाहिँ अब धरानवासीहरू भनौँ अथवा पूर्वाञ्चल भनौँ, यो प्रदेशको सम्पूर्णलाई चाहिँ हामी मुस्ताङ एकचोटि घुम्न आउन निमन्त्रणा दिन्छु। यहाँबाट आउने बेला धरानबाट आएको भनिदिनुहोस्, किनभने हाम्रो प्रमोट गरेको चाहिँ सफल भएछ भन्ने पनि लाग्छ, किनभने एकचोटि पालिदिनु मुस्ताङ भनेर निमन्त्रणा दिन चाहन्छु।
हस् मेयर साहब, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।